जय श्री हरि, जय श्री राम, जय श्री नारायण, जय पशुपतिनाथ। आज म हजुरहरू समक्ष एउटा अर्को विषयवस्तु लिएर आइपुगेको छु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। आजको चाहिँ विषयवस्तु के छ भन्दा मलाई चाहिँ धेरै भक्तजनहरूले चाहिँ प्रश्न गर्नुभएको थियो, गुरु हामीले चाहिँ दैनिक रूपमा चाहिँ घरमा मन्दिरमा पूजा गर्दा चाहिँ बेलपत्र तुलसी पत्रहरू चाहिँ टिपेर भगवानलाई चाहिँ अर्पण गर्ने गरेका छौँ र यो तुलसी पत्र बेलपत्र टिप्न नहुने दिनहरू चाहिँ कुन कुन हुन्, कुन कुन दिनमा चाहिँ तुलसी पत्र बेलपत्र टिप्न हुँदैन भनेर चाहिँ प्रश्न गर्नुभएको थियो। म चाहिँ हजुरहरूको सोही प्रश्नको जिज्ञासा यो भिडियो मार्फत दिन गइरहेको छु। म हुँ पण्डित पुष्पराज उपाध्याय। यदि चाहिँ हजुर यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने हजुरले चाहिँ pt.pushpa यो मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुनेछ र धार्मिक र दैनिक रूपमा पूजा गर्दा के कस्ता कर्म गर्नुपर्छ, के कस्ता कर्महरू गर्न हुँदैन भन्ने कुरामा हजुरहरूलाई चाहिँ कुनै जिज्ञासा छ भने हजुरहरू चाहिँ कमेन्ट बक्स मार्फत आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु रहेको छ तुलसी पत्र बेलपत्र टिप्न नहुने दिन। वैघृतौ च व्यातिपाते भौम भार्गव भानुसु पर्वाद्वय च संक्रान्तौ द्वादश्यं सुतकाद्वय तुलसीं य विचिन्वन्ति ते छिन्दन्ति हरे शिरः अमारिक्ता सुसंक्रान्ता अष्टम्यामिन्दुवासरे बिल्वपात्रणं चच्छिन्द्यात् छिन्दाचन् नरकं व्रजे। अर्थात् वैघृति र व्यतिपात योगमा मंगलबारमा, शुक्रबारमा, आदित्यबार आइतबारमा, अमावास्या तिथिमा, पूर्णिमा तिथिमा, त्यस्तै द्वादशीको दिनमा, त्यस्तै सङ्क्रान्तिको दिनमा, त्यस्तै जुठो परेको बखतमा, त्यस्तै सुतक परेको बखतमा यी मैले माथि भनेका दिनहरूमा यदि कुनै मनुष्यले, यदि कसैले तुलसी पत्र टिप्यो भने त्यो दिन तुलसी पत्र टिप्नु भनेको चाहिँ भगवान विष्णुको शिरछेदन गरे बराबरको हुन्छ। अर्थात् भगवान विष्णुको शिर काटेको बराबर हुन्छ भनेर चाहिँ देवपुराणमा भन्ने गरिएको छ। त्यसैले कृपया यी मैले माथि भनेका दिनहरूमा चाहिँ हजुरहरूले तुलसी पत्र टिपेर कहिल्यै पनि भगवानलाई अर्पण नगर्नुहोला। अर्को रहेको छ बिल्वपत्र, बेलपत्र टिप्न नहुने दिन। औँसी तिथि परेको दिनमा, नवमी तिथि परेको दिनमा, चतुर्दशी तिथि परेको दिनमा, सङ्क्रान्तिको दिनमा र अष्टमी तिथि परेको दिनमा र सोमबारको दिनमा बेलपत्र टिप्न हुँदैन भनेर शास्त्रमा भनिएको छ, शास्त्रमा बताइएको छ। त्यसैले हजुरहरूले चाहिँ मैले माथि भनेका दिनहरूमा बेलपत्र, तुलसी पत्र टिपेर भगवानलाई अर्पण नगरिदिनु होला भन्दै यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण भक्तजनहरूमा म पुष्प उपाध्यायको तर्फबाट नमन।
र यो PT.पुष्प परिवारमा जोडिनुभएका सबैजनालाई हार्दिक हार्दिक आभार प्रकट गर्दछु। र हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्स मार्फत हजुरहरूले जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। र यदि हजुरहरूलाई कुनै प्रश्न, कुनै जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म चाहिँ हजुरहरूको जिज्ञासा, प्रश्नको उत्तर दिने कोसिस गर्नेछु भन्दै आजको लागि यो भिडियोबाट म छुट्टिन चाहन्छु। जय श्री मन्नारायण, जय श्री हरि, जय श्री पशुपतिनाथ।